आहा पीडा पनि कति मिठो पिरतीको खेलको पागु मात्रै भन न तिमी टिकट काट्छु रेलको छाड्देऊ माया पिरतीका कुराहरू। अब एकछिन भयो नि रमाइलो गरौँ। सम्पूर्णमा नमस्कार है, म उज्जवल छेत्रीको यो सम्पूर्णमा नमस्कार and welcome back guys, it's me Ujjwal Chhetri vlog. हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। सो आज चाहिँ भनेको त्यही हो दसैँको दोस्रो तेस्रो दिन हो होइन। अनि दोस्रो तेस्रो दिनमा चाहिँ पानी परेर चाहिँ हेर्न सक्नुहुन्छ, यता बाढी आइरहेछ यता खोलामा होइन। अनि यता उहाँ पनि हेर्न सक्नुहुन्छ। अनि जे सबैतिर चाहिँ बाढी आइरहेको छ, बट भ्यू भने चाहिँ हेर्न सक्नुहुन्छ क्या, सट्टा लाएर पहाड यस्तो दामी देखिरहेछ नि। जति जस यो मोबाइलमा क्याप्चर गर्न सकिएको छैन त्योभन्दा दामी भ्यू देखिरहेछ क्या होइन। म हल्का जुम गरिदिनेछु, तर भ्यू चाहिँ एकदमै दामी देखिरहेछ क्या, कसम से भनेको होइन, मा कसम। साइड साइडमा धान जे होस् गाउँवाला फिलिङ्स आइरहेछ क्या यहाँ बसेर चाहिँ। तर जति आँखाले देख्न सकिन्छ त्यति चाहिँ मोबाइलमा क्याप्चर गर्न त सकिँदैन होइन। अनि हेर्न सक्नुहुन्छ उहाँ पर चाहिँ यहाँनिर चाहिँ हिमाल पनि देखिरहेछ, तर क्यामेरामा चाहिँ देखेको रहेन रहेछ। अनि सट्टा लाएर त्यहाँनिरको पहाडको चुचुरो चाहिँ सट्टा लाएर यो के भन्छ बादलले चाहिँ छोप्दिरहेछ। अनि त्यहाँको पनि होइन, यहाँनिरको पनि बादलले छोप्दिरहेछ, यहाँको पनि बादलले छोप्दिरहेछ। सो अब चाहिँ त्यही हो, सलकपुरबाट पनि अलिकति दामी भ्यू देखिन्छ भन्ने आशा राख्दछु। सो अब चाहिँ जाउँ ढिला नगरिकन सलकपुरतिर। सो let's go guys. चाहिँ गाडीको पर्खाइमा है त म चाहिँ रोडमा आइसकेँ होइन, हेर्न सक्नुहुन्छ। अनि उयो रुख चाहिँ हो क्या अस्ति चढेको टिकाको दिन, मैले देखाइ नै हालेँ होला। अनि अब चाहिँ भनेको त्यही हो, म्याजिक त यहाँनिर त आउँदैछ एउटा, अब त्यसलाई रोकेर चाहिँ चल्दिने हो गाइस। So let's go. म चाहिँ इटरी आइसकेँ होइन। अनि इटरीको हालत पनि त्यस्तै रहेछ क्या, रातभरि पानी परेर हेर्न सक्नुहुन्छ, यहाँदेखि उहाँसम्म पानी नै पानी छ। अब चाहिँ भनेको लगभग म ट्याङ्रा पुलसम्म चाहिँ हिँड्दै जानुपर्छ, त्यहाँदेखि मात्रै चाहिँ म्याजिक भेटाइन्छ, नत्र त्योभन्दा उता चाहिँ अह पाइँदैन क्या। साला फेरि यो भिडियो बनाएकै बेला थुक सर्किनु पर्ने, कहिले के हुनुपर्ने होइन। अनि यो बाटो चाहिँ पानी नै पानी छ, यो बाटो चाहिँ जाँदिनँ म, अब यताको बाटो जाऊँ होइन। अनि उहाँ परसम्म अब हिँडेको हिँड्दै जानुपर्छ होइन। अनि त्यहाँ पछि मात्रै म्याजिक भेटिन्छ क्या, नत्र त अह। ओके छ त। सो यता चाहिँ हाम्रो यो गाडी कुन कम्पनीको? दिव्या कोसी। ओके। सो फाइनल्ली यता हाम्रो जार के भन्छ पानी बोक्ने गाडीले पनि हामी पनि आउन त हो भ्लगमा भनेर चाहिँ देखाइदिइहालेँ, बट ड्याम केयर मतलब छैन साला, भ्युज आउँदैन, मरिगए आउँदैन, के गर्नु त। ए देखाइदिने हो म त मा, जो पाए त्यही हुन्छ, जोसुकै होस् देखाइदिन्छु म त मा होइन। अब चाहिँ जाउँ म्याजिक स्ट्यान्डसम्म होइन। अहिले नै गलिहालेँ। अनि जे होस् अस्ति नै हाम्रो जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ इटरी चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ झन्डा मात्रै छ, अरू बेला भनेको त्यहाँनिर चाहिँ चारवटा मूर्ति र माथि चाहिँ पर्याएको खोर त होला नि त, पर्याएको खोर चाहिँ हुन्थ्यो भने अहिले चाहिँ नेपालको झन्डा छ, सल्युट छ। अब त्यही हो, हिँड्दैछु होइन, अलिकति टाइम त लागि नै हाल्छ। मलाई चाहिँ थाहा भएन गाइज होइन, म राम्रो हो कि मैले क्यामेरा बोकेको कारणले गर्दाखेरि चाहिँ सबको नजर चाहिँ मैतिर छ, त्यो चाहिँ मलाई चाहिँ थाहा भएन। अनि यता पनि बाढी चाहिँ आइरहेको रहेछ त्यहाँनिर, यता पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ, त्यहाँ उहाँहरूले पनि मलाई चाहिँ हेरी नै राख्नु भएको छ, किन हो मलाई थाहा भएन। तर जेसुकै होस् लजाउनु चाहिँ भएन, जो लजायो त्यो घर गयो गाइज। अब फेरि यहाँ पनि पानी छ, नि यहाँ अगाडि चाहिँ एउटा म्याजिक रहेछ, यसलाई सोध्छु ल गाइज अब के भन्छ। दाइ सलकपुर जानुहुन्छ? ल जान्छ अरे, अब बस्दिहाल्ने हो गाइज। खाली खाली नै रहेछ, अगाडिपट्टि खाली छ कि छैन। सो अब चाहिँ हामी यतै दाइकोसँग बस्ने हो, अब चाहिँ जाउँ सलकपुर।
अब सलकपुर होइन, अनि यहाँदेखि भनेको लगभग अब 3-4 मिनट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। सो अब चाहिँ हिँडौँ। आज चाहिँ बिहान बिहानै भनेको दह्रो मर्निङ वाक भइसक्यो होइन, तर त्यस्तो गर्मी भएको न, I mean गर्मी नभएर चाहिँ त्यस्तो केही भएको छैन, नत्र गर्मी भएको थियो भने त हिँड्न नि मन लाग्दैन थियो, सफारी चढेर गइन्थ्यो। सो गर्मी नभएर चाहिँ अब चाहिँ जाउँ हिँड्दै। अनि आज चाहिँ बिहान बिहानै मर्निङ वाक दामी भइरहेछ। So let's go. लगभग 5-7 मिनटको बाटो हिँडेर चाहिँ फाइनल्ली सानो मुवाको घर चाहिँ आइसकेँ म। अब चाहिँ भनेको घर टिका थाप्ने, आशिष लिने होइन, अनि भ्यू हेर्न चल्दिने त गाइज। So let's go. अनि सायद हिजो पानीले भिजेर पनि होला घाँटीहरू चाहिँ ओभर दुखिरहेछ। पानीले भिजेर घाँटी चाहिँ कसरी दुख्यो भनेर सोच्नुहुन्छ होला होइन, खोइ कसरी दुख्यो दुख्यो त मलाई पनि थाहा भएन। अब त्यही हो होइन, अब आइसक्यो। अब चाहिँ टिका सिका थाप्ने हो, अनि 11 बजेको ड्युटी छ, छट्टा लाएर भ्याइदिइहाल्ने हो। So let's go. यता आइसक्यौँ अनि भाइ चाहिँ यता भेट भइसक्यो। भाइ लाइन छैन?
छैन, लाइन छ, करेन्ट छैन।
ल हौ, गाह्रो बनायो त हौ। लाइन छ करेन्ट छैन होइन त? अनि यता यहीँ बहिनी, बहिनी ए बहिनी के गर्दैछौ बहिनी?
युट्युबर।
अब चाहिँ जाउँ माथि, यहाँ लाइन रहेन रहेछ होइन।
के हो?
बुवा नमस्ते।
नमस्ते, के हुँदैछ?
एकदम ठिकठाक।
तँ त निकै हिरो भएछस् त यार आजकल यार।
अनि हिरो हुनु परेन अनि हाम्रो चाहिँ यता सानो बुवा
यो को हो?
भिडी हो।
ए
हजुर आमा यता है। नमस्ते आमा,
भाग्यवान हन आइपुग्यौ।
आइपुग्यौँ।
तिम्रो लाइट छ?
हाम्रोतिर नि छैन हौ लाइन त।
ल हाम्रो लाइट पनि छैन, केही छैन, न ब्याट्री चार्जमा राख्नु दिन्छ भाइले, ब्याट्री
अनि यता चाहिँ हाम्रो सानीमा होइन। खोइ भाइ चाहिँ
को हो यो?
भिडियो
भाइ सुतेर उठ्दैछ नि।
भाइ सुतेर उठ्दैछ भाउजू।
अनि भाउजूलाई थाहा छैन?
अह अनि हाम्रो यता चाहिँ हजुरको इन्ट्रो,
मेरो नातिनी हौ,
आमाको चाहिँ नातिनी अरे। नमस्ते।
खास्याउ
तेरो बहिनी हो नि।
ए मेरो बहिनी, ठिक छ।
अनि खान्न आमा।
यो त तातो तातो छ त नि, स्याउ पनि बफ्याएर होइन, नखाउ तातो छ।
बफाएको नि त अनि मलाई हुँदैन नि त।
अब चाहिँ जाउँ तलतिर गाइज। जस्टिन, ओ जस्टिन, हेलो। जस्टिन भाइ चाहिँ भर्खर सुतेर उठिरहेछ, उठेको नै छैन, सुतिरहेछ होइन। अनि यो भनेको चाहिँ आफ्नै घर हो क्या। ए यता बहिनी, यो बहिनीलाई त चिन्नु नै हुन्छ होला, अस्तिको भिडियोमा नि हालिदिइसकेँ मैले होइन। अनि यो घर चाहिँ आफ्नै हो। अनि पानीले चाहिँ यता पनि बिगार चाहिँ गरेछ, हेर्न सक्नुहुन्छ। हजुर ठुलो मम्मीहरू सबै,
ठुलो मम्मी सबै होला नि,
निशा ठुलो मम्मी, मम्मी, आमा, भाइ सबैजना।
त्यही त।
अब चाहिँ त्यही हो, हेर्दै गर्नु होला।
ल हाम्रो बेडरुम चाहिँ नदेखाए, बेडरुम नदेखाए हाम्रो।
बेडरुम नदेखाउनु अरे होइन।
बेडरुम सेट नदियो, यति मात्रै बस भयो।
ओके, अनि यो चाहिँ हाम्रो सेटिङ रुम सट्टा लाएर यहीँ होइन त बुवा टिका लगाउने? ल अब चाहिँ भनेको हाम्रो टिका लगाउने पालि आइसकेको छ। अब चाहिँ भनेको हामी टिका लगाएर जस खानपिनको उयो गरेर चाहिँ अनि म लाग्छु कामतिर, मम्मीहरू चाहिँ एकछिन बस्नुहुन्छ होला। So let's go.
टिका सिका लगाएर चाहिँ खानपिन गरेर पनि म चाहिँ अब जे होस् फर्किने बेला भइसक्यो। अनि मम्मीहरू चाहिँ माथि खानासाना खाँदै हुनुहुन्छ। अनि जे होस् यताउति रेडी गरिदिँदा ओर्दा अब होटेलमा काम गरेको हल्का यसो कुकिङ स्किल पनि देखाइदिइहालेँ माथि। अनि त्यही गर्दाखेरि चाहिँ मैले भ्यू देखाउन चाहिँ पाइनँ, कतै पनि जान पाइनँ। I'm sorry for that. अब चाहिँ भनेको म सिधै निस्किन्छु कामतिर। So let's go guys. अब चाहिँ इटरी आयो होइन, अनि 11 बजिसक्यो क्या। अनि त्यही भएर अब चाहिँ धावा धावा अलिकति खुट्टाको स्पिड बढाउनु पर्ने हुन्छ होइन। गोलचोक यो भयो, यहाँदेखि उता चाहिँ पारी कटेर चाहिँ सट्टा लाएर सफारी चढेर बाटबाटी काममा आएर पनि किरानाबाट चाहिँ सामान लिएर जाँदैछु अब। अनि अब त्यही हो, दिनभरि काम हानिन्छ, भ्लग बनाउन त भ्याइँदैन किनभने दसैँको माहौल छ, दसैँको माहौलमा चाहिँ अलिकति भिड नै हुन्छ क्या। अनि त्यही भएर चाहिँ भिडियो बनाउन चाहिँ पाइँदैन। अब त्यही हो, कामसाम हानिन्छ। So let's go. म चाहिँ घर आइसकेँ होइन, अनि भिजेर चाहिँ लिथुक्क भएर आएको छु किनभने दिउँसोदेखि पानी पर्दा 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 गरेर अहिले बेलुकासम्म पनि परि नै रहेको छ होइन। अनि त्यही हो, भिजेर लिथुक्क भएर आइयो, सलापुर पनि गइयो, काममा नि भ्याइयो होइन, सबै कुरा भ्याइसकेर चाहिँ फाइनल्ली म घर आइपुगेँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला होइन। अब चाहिँ भनेको दसैँ पनि सकिहाल्यो, अब त्यही ठुलो मम्मीकोमा टिकट ट्यास ट्यास हान्न बाँकी छ, त्यति नै हो, नत्र अरूतिर त सबै भ्याइसकेँ मैले। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्न र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो तिमीलाई देखेर फिदा भए म, बाङ्गो बाङ्गो हिँड्थे सिधा भए म भन्नु त धेरै थियो, तर अहिले समय छैन। Thank you so much for watching भन्दै बिदा भए म। So bye bye guys, यो।